आज चाहिँ म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट, मेरो लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट नै हो, तपाईहरुलाई पनि हुनसक्छ इम्पोर्टेन्ट है। यो के देखाउन गइरहेछ भने अस्ति नै मैले यहाँबाट यो चाहिँ कहाँदेखि आएको यहाँ बसाइयो, त्यसपछि यहाँ ल्याएर राखियो नि मौरी है, यहाँ राखियो। तर उनीहरूले चाहिँ यो फ्रेम पनि घार पनि मन पराएनन्। कसरी थाहा भयो भन्दाखेरि मन नपराएको कुरा चाहिँ म तपाईँलाई देखाउँछु है। त्यसरी मन नपराएको मौरीलाई पनि हामीले यो घारमा राख्न सफल भयौँ। ल हेर्नु होला, यो के गरेको थियो भने नि, यहाँ पनि बनाएको थियो, यहाँ पनि झुन्डा थियो, यहाँ पनि झुन्डा थियो, यहाँ बसिराखेका थिएनन् क्या, यसमा बसिराखेका थिएनन्, सबै यतै झुन्डा। त्यसको मतलब के हो भन्दाखेरि यहाँबाट निस्केर जानलाई पनि हामीले क्विन गेट लगाएको थियौँ, निस्केर जानु पनि दिएको थिएन। अनि बस्नलाई पनि यो फ्रेममा बस्न, यो घारमा बस्नु मन परिराखेको थिएन। किन भन्दाखेरि यो मन परेको थियो भने हामीले यो फ्रेम त राखेकै थियो यहाँ है। यो फ्रेममा चाहिँ के गर्थ्यो भने आएर बस्थे, यहाँ बसेनन्, यतापट्टि आएर के गरे, यहाँ माथि टाँसिएर बसे। त्यो रानी क्विन गेट नलाएको थियो भने सिधै जान्थे, क्विन गेट लगाएको हुनाले जान पाएनन्, त्यही भएर यहाँ टाँसेर बसे। यो देख्नुहुन्छ तपाईँहरूले, यो मात्रै होइन, यहाँ पनि, यहाँ पनि, यहाँ पनि टाँसिएको थियो, यहाँ पनि देख्नुहुन्छ। यी एउटा चाहिँ भुइँमा झरेको छ है, एउटा चाहिँ अस्ति निकालेर मैले फालिदिइसकेँ। अब अहिले चाहिँ यसमा सबै यसमा सरे, अनि यसमा छैन नि। कसरी त्यसमा चाहिँ सार्ने काम गरियो भन्दाखेरि एकदमै इम्पोर्टेन्ट, तपाईँ याद गर्नुहोला। यो जम्मा यो पनि नयाँ फ्रेम हो, यो पनि नयाँ फ्रेम हो, यो पनि नयाँ फ्रेम हो होइन। अनि यो नयाँ फ्रेम राखेर चाहिँ उनीहरूले मनै परेन। नपरेपछि के गरे भन्दाखेरि यो चाहिँ ऊ त्यो पर घार पुरानो घार छ, त्यसमा नि माउरी छन् है। त्यहाँबाट पुरानो त्यहाँ चाहिँ कोषहरू भएको, अन्डाहरू भएको एउटा फ्रेम ल्याएर यसमा हालिदिएँ। यही हो, यही यसमा राखिदिएँ। अनि त्यसपछि चाहिँ यहाँबाट यहाँ सर्न बाध्य भयो है। त्यस कारणले गर्दाखेरि मैले पनि पहिला पहिला पनि माथि एक दुईजना भाइले पनि के भन्नुभयो भने यसमा त फ्रेममा त बस्दै बसेनन् दाइ, यसमा मात्रै टाँसिएर बस्छन्, माथिको ढकनीमा मात्रै टाँसिएर बस्छन्, के गर्ने होला भन्दै हुनुहुन्थ्यो है। त्यसैले धेरैलाई जरुरी छ, किनभने उनीहरू भाग्नलाई पनि क्विन गेट लगाएको हुन्छ, बस्नलाई पनि मन परिराखे आउँदैन। अनि त्यसैले सकेसम्म आफ्नै पुरानो छ भने यसरी ल्याएर चाहिँ पुरानो जुन फ्रेम छ नि त्यहाँ अन्डासहितको फ्रेम ल्याएर चाहिँ राखिदिने, आफ्नै छ भने। छैन भने पनि छिमेकमा जसको छ उनीहरूसँग किनेर भए पनि ल्याएर राख्ने गरियो भने बाध्यताले बस्छन्। ए देखाइहालेँ मैले, यसमा एउटा पनि माउरी छैन नि, यो पनि भुइँमा एउटा झरिसकेछ, एउटा नि माउरी छैन, सबै यसमा आएर बसे। अस्ति त्यहाँबाट निकालेर राखेको। त्यसैले मैले के जानकारी गराउन खोजेको भन्दा जति पनि मन नपरेको घार, मन नपरेको फ्रेममा बसाउनुको लागि चाहिँ पुरानो आफूसँग छ भने पुरानो घारबाट ल्याएर चाहिँ होइन त्यो अन्डासहितको ल्याउने पुरानो फ्रेम, अनि छैन भने नजिकमा कसैको छ भने पनि उनीहरूसँग ल्याएर ठ्याक्क राखिदिने हो भने भाग्दैनन्। होइन भने पहिला मेरो पनि यसै गरी यहाँ हामीले खानेकुरा दिएको हुन्छ है, म ऊ के भन्छ हनी घोलेर यसमा खानेकुरा त हालिदिया हुन्छ, खानेकुरा पनि नखाएर भागेका छन्। अब हप्ता 10 दिनमा क्विन गेट हटाइहाल्नुपर्छ। यदि चाहिँ नयाँ रानी हो भने त मेटिङमा जान्छन्, जानुपर्ने हुन्छ, त्यही भएर त्यो राख्नु के अरे खोल्नै पर्ने हुन्छ, खोल्ने बित्तिकै गइहाल्छन् है। मेरो पनि गए, ऊ त्यो चाहिँ उसबाट आरूबाट सङ्कलन गरेर ल्याएको त्यो गएको थियो क्या। त्यसपछि मैले दुई चारवटामा चाहिँ के गरेँ भने पुरानो फ्रेम ल्याएर राखेपछि गएको छैनन् है। ल ले मैले देखाइहालेँ, अब यसको काम छैन, यो पनि चुडाइदिँदा हुन्छ है, त्यही पनि बसोस् न ल है। यो कुरो चाहिँ जानकारी गराउनु खोजेको, यो चाहिँ एकदमै इम्पोर्टेन्ट है। यो चाहिँ मैले पनि रिसर्च गर्छु, रिसर्च गर्दाखेरि पाएको छैन, यसो यसो गर्दाखेरि बस्छन् भन्ने चाहिँ पाएको छैन, तर मैले प्र्याक्टिकल्ली गरेर हेरेँ दुई चारवटामा, त्यसपछि मजाले बसेँ, बस्न बाध्य भएको हुनाले तपाईँलाई जानकारी गराएको है।